हो, यो त्यही स्थान हो जहाँ 41 वर्षीय दिनेश पाण्डेले आफ्नो श्रीमती र दुई छोराछोरीको काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका 2 काभ्रेस्थली हो र गए राति अत्यन्त विभत्स ढङ्गबाट क्रूर तरिकाले जसको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ र यहाँको अवस्था अत्यन्त स्तब्ध पार्ने खालको छ अवस्था। अझै
बहिनीको यो जुन निधारमा पुरै घाउ पुरै काटेको छ हैन, चुप्पीले हानेको छ।
गहिरो गहिरो निलडाम छ। श्रीमतीको त पेटमा त आन्द्रा नै बाहिर उछिटेको छ हैन सर, हैन निलडाम पनि छ अलिकति। त्यहाँ त खुकुरी र चक्कु प्रहारै छ सर।
दर्शकवृन्द नमस्कार। काठमाडौँको तारकेश्वर नगरपालिका 2 काभ्रे स्थलीको पदमशालमा एकै परिवारका 4 जना मृत फेला परेका छन्। दर्शकवृन्द, 4 जना मृत फेला परेको घरबाट प्रहरीले 10 पेज लामो नोट फेला पारेको छ। आखिर घटना कसरी घट्यो? 4 जना मृत फेला परेकाहरूको ज्यान कसले लियो? घटनास्थलमा भेटिएको नोटमा के लेखिएको थियो र त्यो नोट कसले लेखेको थियो? घटनाको वास्तविक रहस्य आज हामीले लिएर आएका छौँ। भिडियो पुरा हेर्नुहोला।
अनि मेरो बहिनीको आँखामा, फेसमा अनि मेरो बहिनीको प्रत्येक फोन इन्भेस्टिगेसन हुनुपर्छ होइन।
दर्शकवृन्द, काठमाडौँको तारकेश्वर नगरपालिका 2 काभ्रे स्थलीका दिनेश पाण्डेले ज्यान लिएका छन्। आफ्नो श्रीमती सुनिता र दुई छोराछोरीको ज्यान लिनु अघि उनले 10 पेज लामो नोट पनि लेखेका छन्। त्यो नोट अहिले प्रहरीको हातमा परेको छ। नेपाल प्रहरी एकजना अनुसन्धान अधिकृतका अनुसार उक्त नोटमा दिनेशले यो घटनाको प्रमुख दोषी पत्नी सुनिता पाण्डेका माइतीलाई मानेका छन्। आफूले कुवेतमा 11 वर्षसम्म बसेर कमाएको सम्पत्ति श्रीमती र माइतीले कब्जा गरेर आफूलाई सिद्ध्याउन खोजेपछि यति गम्भीर कदम उठाउन बाध्य भएको नोटमा उल्लेख गरेका छन्। लामो समयदेखि चलेको झगडाको परिणाम 41 वर्षीय पति दिनेशले पत्नी 39 वर्षीय सुनिता सहित 13 वर्षीय छोरी आशिका र 8 वर्षीय छोरा आशिकको पनि उनले आइतबार राति ज्यान लिएका छन्। श्रीमान दिनेशले श्रीमतीको र छोराछोरीको ज्यान लिइसकेपछि आफूले पनि यो संसार छोडेर गएका छन्। दिनेशकी श्रीमती सुनिता सहित 13 वर्षीय आशिका र 8 वर्षीय आशिकको शव एउटै कोठामा विवश अवस्थामा फेला परेको थियो। आशिक र आशिकाको शव खाटमा र सुनिताको शव भुइँमा लडेको अवस्थामा प्रहरीले फेला पारेको थियो। उनी सबैको शरीरमा धारिलो वस्तुले प्रहार गरेको चोट देखिएको छ। दिनेशको शव भने घाँटीमा डोरी तारले कसेको अवस्थामा भेटिएको थियो। तारकेश्वर 2 पदमसाल बस्दै आएकी 13 वर्षीय आशिका पाण्डे नियमित जस्तै सोमबार विद्यालय जानका लागि बस चढ्न नआएपछि स्थानीयले घरमा खबर गरेका थिए। घरमा बोलाउँदा समेत कसैको आवाज नआएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घरभित्र पसेर हेर्दा गोर्खाको भीमसेन थापा गाउँपालिका 6 घर भई काभ्रे स्थली बस्दै आएका 41 वर्षीय दिनेश पाण्डे, उनकी श्रीमती 39 वर्षीय सुनिता, 13 वर्षीय छोरी आशिका र 8 वर्षीय छोरा आशिक मृत फेला परेका थिए। प्रहरीले फेला पारेको 10 पेजको नोटमा श्रीमतीले आफूमाथि धेरै नै ज्यादती गरेको र श्रीमतीको ज्यादती सहन नसकेर आफूसहित परिवारका सदस्यको ज्यान लिन बाध्य भएको लेखिएको छ। आफू 12 वर्षसम्म वैदेशिक रोजगारीका क्रममा साउदी अरबमा बसेको दिनेशले नोटमा लेखेका छन्, साउदीबाट कमाएको सबै पैसा घरमा श्रीमतीलाई दिएको, तर श्रीमती भने उक्त पैसा माइतीलाई बुझाउने गरेको नोटमा लेखिएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिएका छन्।
मैले कमाएको सबै पैसा श्रीमतीलाई पठाएँ, तर श्रीमतीले पैसा जति सबै माइतीलाई दिइन्। फर्केर घर आउँदा पनि ममाथि राम्रो व्यवहार भएन। केही कुरा गर्दा विवाद गर्थिन्, ममाथि कुटपिट गर्थिन्। प्रतिकार गर्दा घरेलु हिंसा र ज्यान मार्ने उद्योग गरेको भन्दै प्रहरीमा उजुरी दिइन्। नोटमा उल्लेख विषय उद्धृत गर्दै ती अनुसन्धान अधिकृतले भनेका छन्। श्रीमतीले आफू विरुद्ध घरेलु हिंसा र ज्यान मार्ने उद्योगको उजुरी दिएर प्रहरी चौकीमा थुनाएको पनि दिनेशले लेखेका छन्। श्रीमती सुनिताले आफूलाई वास्ता नगर्ने तर अरू परपुरुषसँग घण्टौं फोनमा कुरा गर्ने गरेको पनि दिनेशले नोटमा लेखेको प्रहरी स्रोतको भनाइ छ। टोयलेट जाँदा पनि फोनसँगै लिएर जाने, टोयलेटमै बसेर कुरा गर्ने, मलाई वास्ता नगर्ने गर्थिन्, नोटमा उल्लेखित विषय उद्धृत गर्दै प्रहरी स्रोतले भनेको छ। सुसाइड नोटमा दिनेशले 13 वर्षीय छोरी र 8 वर्षीय छोराको भने माया लागेर आफूसँगै लैजान ज्यान लिएको लेखेका छन्। स्थानीयका अनुसार दिनेश र श्रीमती सुनिताबीच यसअघि पनि विवाद तथा झगडा हुने गरेको थियो। उनीहरूको झगडाको केस प्रहरी वृत्त बालाजुसम्म पुगेको प्रहरीले जनाएको छ। श्रीमान श्रीमतीबीच झगडा हुने गरेका कारण सुनिताको माइती पक्षले उनलाई बेलायत पठाउन खोजेको थियो। सुनिता बेलायत जाने तयारीमा समेत रहेकी थिइन्। दर्शकबिन, धेरै दुःखद अनि डरलाग्दो घटना घटेको छ। दर्शकबिन, श्रीमान श्रीमतीको शङ्काले गर्दा तामाका मुना जस्ता छोराछोरी पनि अस्ताएका छन्। दर्शकबिन, यति बेला माइती पक्षले घटनाको निष्पक्ष छानबिन होस् भनेर माग गरिरहेका छन्। प्रहरीले फेला पारेको 10 पेजको नोटमा श्रीमतीले आफूमाथि धेरै नै ज्यादती गरेको र श्रीमतीको ज्यादती सहन नसकेर आफूसहित परिवारका सदस्यको ज्यान लिन बाध्य भएको लेखिएको छ। आफू 12 वर्षसम्म वैदेशिक रोजगारीका क्रममा साउदी अरबमा बसेको दिनेशले नोटमा लेखेका छन्, साउदीबाट कमाएको सबै पैसा घरमा श्रीमतीलाई दिएको, तर श्रीमती भने उक्त पैसा माइतीलाई बुझाउने गरेको नोटमा लेखिएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। मैले कमाएको सबै पैसा श्रीमतीलाई पठाएँ, तर श्रीमतीले पैसा जति सबै माइतीलाई दिइन्। फर्केर घर आउँदा पनि ममाथि राम्रो व्यवहार भएन। केही कुरा गर्दा विवाद गर्थिन्, ममाथि कुटपिट गर्थिन्। प्रतिकार गर्दा घरेलु हिंसा र ज्यान मार्ने उद्योग गरेको भन्दै प्रहरीमा उजुरी दिइन्। नोटमा उल्लेख विषय उद्धृत गर्दै ती अनुसन्धान अधिकृतले भनेका छन्। श्रीमतीले आफू विरुद्ध घरेलु हिंसा र ज्यान मार्ने उद्योगको उजुरी दिएर प्रहरी चौकीमा थुनाएको पनि दिनेशले लेखेका छन्। श्रीमती सुनिताले आफूलाई वास्ता नगर्ने तर अरू परपुरुषसँग घण्टौं फोनमा कुरा गर्ने गरेको पनि दिनेशले नोटमा लेखेको प्रहरी स्रोतको भनाइ छ। टोयलेट जाँदा पनि फोनसँगै लिएर जाने, टोयलेटमै बसेर कुरा गर्ने, मलाई वास्ता नगर्ने गर्थिन्, नोटमा उल्लेखित विषय उद्धृत गर्दै प्रहरी स्रोतले भनेको छ।